सन्चो चाहिँ भइरहेको छैन मलाई। नमन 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 कति ठुल्ठुलो भएको छ यिनीहरू, मरिजानु जस्तो लागेर आउँछ म। लास्ट साथीहरू नमस्ते and good morning, welcome back to channel साथीहरू। न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई फेरि पनि साथीहरू। अनि एक दिन चाहिँ ब्याक भएर आज भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। हिजो चाहिँ मलाई अलिक सन्चो थिएन, त्यही भएर मैले हिजो भ्लग बनाइनँ साथीहरू। त्यही भएर अनि आज चाहिँ घरबाट स्टार्ट गरिरहेको छु साथीहरू। आज पनि खासै सन्चो चाहिँ भइरहेको छैन मलाई। अनि साथीहरू आज चाहिँ मैले घरबाट स्टार्ट गरिरहेको छु भ्लग होइन। टाढा त म आज कतै जाँदिनँ होला, घरमै यत्तिकै साथीहरू भ्लग यत्तिकै घरतिरकै होइन। आज के गर्छु त मैले भनेर साथीहरू भ्लग म ल्याइरहेको छु होइन। त्यही साथीहरू हिजो चाहिँ मैले भ्लग बनाइनँ अनि आज चाहिँ के कसो गर्छु त साथीहरू। मलाई आज पनि खासै सन्चो त भइरहेको छैन होइन। अनि बोल्न नि गाह्रो गाह्रो खै के भइरहेको छ साथीहरू। आज अलि बेला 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 बेलै बिमारी भइरहन्छ अनि भ्लगमा ब्याक भइरहन्छ साथीहरू। ज्वरो नै आइरहेको छ साथीहरू मलाई त आज त के भइरहेछ। अनि आज साथीहरू पारी मैले भनेको थिएँ अस्ति नै बिहे आउँदैछ भनेर। अनि साथीहरू आज बिहे पनि छ होइन। अनि ड्याडी मम्मी चाहिँ बिहेमा जानुहुन्छ होला, अनि म चाहिँ घरमा हुन्छु साथीहरू आज चाहिँ। अनि घरमै के कसो गर्छु त मैले साथीहरू आज होइन, घरबाटै भ्लग स्टार्ट गरेर आज चाहिँ मैले टाढा कतै जाँदिनँ साथीहरू, किनकि मलाई आज सन्चो छैन, बुझ्नुहुन्छ नि त होइन साथीहरू। अनि त्यही साथीहरू आज म के कसो गर्छु त, के कति गर्न सक्छु त भने साथीहरू म आज बिहान काममा पनि गएको छुइनँ साथीहरू, रिङ्गटा लगाएर त्यस्तै ज्वरो आइरहेछ मलाई होइन। अनि त्यही साथीहरू अब हेर्दै गर्नु होला म आज दिनमा के के गर्छु त, के के गर्न सक्ने रहेछु त होइन साथीहरू। अहिले चाहिँ घरमा हुनुहुन्छ मम्मी ड्याडीहरू, अनि दिउँसो चाहिँ बिहेमा जानुहुन्छ साथीहरू। म चाहिँ जाँदिनँ किनकि मलाई सन्चो पनि छैन साथीहरू। गीत नि बजिरहेछ नि साथीहरू, पारी गीत बजेको नि सुनिरहेछ यहाँ। अनि टाढो त होइन साथीहरू, रोडै रोड गयो भने घरमै पुगिहाल्छ, रोडमा यहाँभन्दा पारिपट्टि हो। अनि साथीहरू तर म जाँदिनँ आज बिहेमा, ड्याडी मम्मी चाहिँ जानुहुन्छ। यस्तै छ साथीहरू, बिहे आएको आइ आएको आइ बिहे धमाधम छ साथीहरू हाम्रोतिर। ल त साथीहरू हेर्दै गर्नु होला म के कसो गर्न सक्छु त आज होइन, के गर्छु त, के गर्ने रहेछु त भन्ने यस्तै यस्तै ल्याउँछु है साथीहरू, हेर्दै गर्नुहोला। म अहिले घरमै छु साथीहरू। साथीहरू आज के साह्रो चर्को घाम लागेको नि, के साह्रो चर्को घाम लागेको। अनि मैले भनेको थिएन अघि नै मम्मी ड्याडी चाहिँ बिहेमा जानुहुन्छ भनेर, मम्मी चाहिँ अघि नै बिहेमा पनि गइसक्नु भयो। अनि म चाहिँ भर्खर उठ्दैछु साथीहरू, भन्दा अघि नै उठेको। अनि ड्याडी चाहिँ घरमा आउनु भएको छैन, मम्मी चाहिँ गइसक्नु भयो। बिहे घर पनि यहाँबाट देखिन्छ साथीहरू, यहाँबाट पारी छ बिहे घर। मम्मीहरू यति बेला सायद त पुग्नु भयो होला। अनि म चाहिँ साथीहरू घरमा अब हेर्नु पऱ्यो नि हो साथीहरू होइन। अनि म चाहिँ घरमै छु साथीहरू। हाम्रो त यहाँ घरबारी छरेको मकै त उम्रिसकेछ क्या, त्यही भएर अनि गाईबस्तु आउँछ हेर्नुपर्छ। अनि बिहे घरमा अघि त कस्तो गीत बजिरहेको थियो साथीहरू, अहिले त गीत पनि बजेको छैन, के गर्दै होला। आयो म चाहिँ साथीहरू अस्ति पनि त्यस्तै भइरहेको थियो, अहिले पनि त्यस्तै भइरहेको छ साथीहरू। ज्वरो हल्का अनि टाढे टाउको दुख्ने, रिङ्गटा लाग्ने, हात खुट्टा नलाग्ने, के हुन आँटिरहेको छ, मर्छु कि क्या साथीहरू। अनि काम पनि यति बेला धमाधम छ कि साथीहरू। अनि यस्तै बेलामा चाहिँ बिमारी हुन्छ के हुन्छ, अनि कस्तो नराम्रो लागेर आउँछ साथीहरू। सधैँ बिमारी हुने मान्छे होइन, सायद त सबैलाई त्यस्तै हुन्छ होला जस्तो लाग्छ क्या। बेला बेलै बिमारी भइरहेको छ नि त्यस्तो मान्छेलाई चाहिँ क्या, अब नराम्रो त लागिहाल्छ नि होइन। कति चाहिँ बिमारी हुनु क्या, कति चाहिँ बिमारी हुनु, बरु एकैचोटि मरिजानु नि जस्तो लागेर आउँछ मलाई। बाँच्नै मन लाग्दैन साथीहरू यस्तो भयो भने त म त नि। अझै आउँदै हुनुहुँदो रहेछ बिहेमा जानेहरू। यति बेला फेरि कति धेरै काम छ क्या साथीहरू, जति चाहिँ भए पनि होइन काम चाहिँ फेरि सम्झि नै रहेको हुन्छ, तर आफूले नसकेपछि के गर्नु होइन। अनि आफूले जति सक्छ त्यति त गर्ने हो नि। अनि अहिले चाहिँ घरमा कोही पनि छैन, म एक्लै छु। मम्मीहरू बिहेमा जानुभएको छ। अनि अब हेर्नु न साथीहरू, अब केही दिनमा पनि फेरि पनि मम्मीहरू बिहेमा जानुपर्ने हुन्छ। अनि केही दिनमा त झन् म एक्लै हुन्छु, दुई दिन तिन दिन त साथीहरू। अनि यस्तै।
बिमारी भइरहेको छ क्या। अनि म त रिस उठेर आउँछ। यो हावा चलेर म बोलेको सुनिरहेको छु छैन थाहा छैन मलाई, तर अनि मलाई बोल्नु पनि कस्तो कस्तो लागिरहेको छ साथीहरू। हिजो त झन् लास्ट नै भइरहेको थियो, म उठ्नै सकिरहेको थिएन। अनि हिजो चाहिँ त भ्लगै बनाइनँ, हिजोबाट अघि मात्र उठेको क्या साथीहरू। अस्तिको दिन बेलुका खाना खाएर सुतेदेखि कोही के भएको भएको सुतेको ठाउँमा के हुन्छ। अनि ए हो साथीहरू, अभागी खप्पर जहाँ गए पनि ठक्कर भने यही होला साथीहरू। जहिले पनि बिमारी बिमारी बिमारी। अनि मेरो घाउ पनि साथीहरू निको भयो अहिले त। बेमा जाने मान्छेहरू आउँदै हुनुहुन्छ अझै गाउँबाट। अनि म चाहिँ एक्लै छु साथीहरू, यहाँ बसिरहेको छु। म चाहिँ यहाँ बारीमा अब अरूको पनि गाईबस्तु आउँछ नि त, अनि आफ्नो पनि हेर्नुपर्छ साथीहरू। म ठुलो स्वरले बोल्न सक्दिनँ है साथीहरू ल। मेरो दिमागमा एउटै कुरा खेलिरहेको छ साथीहरू, के हुन लागिरहेछ पनि बाँच्न मन लाग्न छोडिसक्यो मलाई, खालि बिमारी बिमारी बिमारी, यही कुराले मलाई साह्रै सताउँछ क्या। अब घरमा पनि त अरू काम गर्ने मान्छे छैन, अनि त्यो साथीहरू ड्याडी मम्मीलाई सघाउनु पर्छ, अनि आफू फेरि यस्तो बिमारी भइदिन्छ। अनि जानी जानी त कसलाई रहर हुन्छ र होइन साथीहरू बिमारी हुने। अनि अब जे छ भाग्यमा त्यही हुने होला नि साथीहरू, के हो। ए के भन्नु र, म केही बोलिनँ अब। साथीहरू यस्तो चर्को घाम लागिरहेछ नि, म चाहिँ यहाँ रोडमा बसिरहेको छु। अनि यस्तो चर्को घाम लागिरहेछ, हाम्रो धनियाँ त सबै फुलिसक्यो साथीहरू। यहाँ पारी हो क्या साथीहरू, बे चाहिँ यहाँ पारी हो। अनि यहाँबाट पनि देखिन्छ, तर अहिले चाहिँ गीत पनि बजेको छैन, के तयारी हुँदै होला। अनि यहीँबाट रोडै रोड साथीहरू पुगिन्छ, रोडभन्दा अलिक मुनि होला घर। पुगेको छुइनँ क्या साथीहरू त्यो घरमा चाहिँ अहिलेसम्म, यहीँ वारिपरि हो तर पुगेको छुइनँ म। यो बिमार हुन चाहिँ साथीहरू कसैलाई रहर हुँदैन क्या, तर के भन्नु भइन्छ त, के गर्नु होइन। अनि अभागी खप्परमा साथीहरू यस्तै हो। आयो के भन्नु के भन्नु साथीहरू, जिन्दगी यस्तै छ। म चाहिँ यहाँ बयरको फेद मुनि बसिरहेको छु। अनि शीतल भन्दा नि घामै लागिरहेछ, यस्तो चर्को घाम लागिरहेछ नि साथीहरू। शीतल नै कतै छैन क्या, बोट मुनि भन्दा नि बोट फेदमा पनि छैन क्या साथीहरू। उता रुद्राक्ष फेदतिर मात्रै छ, यता घर नजिकमा मात्रै। अनि फेरि हावा पनि चल्न त चलिरहेछ होइन। अनि भोक लागेको जस्तो नि हुन्छ साथीहरू, अनि केही खान पनि मन लाग्दैन, त्यही भएर खुट्टा हातै चल्दैन साथीहरू। के हुन लागिरहेछ के हुन लागिरहेछ, म त सम्झिँदै वाक्क प्याक्क भइसक्यो क्या। अनि अब यस्तो यस्तरी नै बितिरहेछ दिनहरू। फोनमा चार्ज पनि छैन साथीहरू, फेरि बिमारी भएदेखि मैले त्यति चलाएको पनि छुइनँ नि त। अनि त्यही भएर अनि चार्ज पनि गरिनँ पनि, सुतेको सुतेँ सुतेको सुतेँ, खाना पनि रुच्दैन, अनि सुतेको सुतेँ। अनि आज मात्र हल्का उठेको। आज चाहिँ साथीहरू अब 2 दिन बाँकी छ मम्मी ड्याडीबाट टाढा हुनलाई। मम्मी ड्याडी अब फेरि झापा झर्दै हुनुहुन्छ, अनि फेरि एक्लै हुन्छु साथीहरू म घरमा। के गर्नु साथीहरू, त्यति बेला पनि बिमारी भयो भने त झन् खत्तम हुन्छ। त्यही भएर सक्दो कोसिस गरेर उठिरहेको छु होइन, तर पनि त्यति खानाहरू नै रुचिरहेको छैन क्या साथीहरू। भोक चाहिँ लागेको जस्तो हुन्छ तर खाना नै रुच्दैन, खोइ के भएको हो। अनि त्यही भएर अब 2 दिन छ ड्याडी मम्मीसँग बस्ने दिन, अनि फेरि त्यहाँदेखि त 3-4 दिनको लागि जाँदै हुनुहुन्छ क्या ड्याडी चाहिँ, ड्याडी मम्मी नै। अनि फेरि त म मात्रै हुन्छु घरमा। अनि अहिले मकै पनि उम्रिन थालिसकेको छ साथीहरू। यता तल त अस्ति नै छरेको नि त, अनि यता तल चाहिँ मकै उम्रिन थालेको छ। त्यही भएर हेर्नुपर्छ साथीहरू, अब त गाई गोरु सँगसँगै गर्नुपर्छ। अनि फेरि जङ्गल चर्के साथीहरू, यस्तै चर्को घाम लाग्छ। अनि यही चर्को घामले क्या साथीहरू यस्तैमा काम गर्नुपर्छ, के गर्नुपर्छ, अनि फेरि बिमारी भइरहेको छ। अनि दुई चार दिनको चाहिँ भइरहेको छ क्या, धेरै त्यति धेरै लामो र साह्रै पनि होइन क्या।
तर नि आफ्नो शरीरले चाहिँ साथीहरू थाम्न नसक्ने यति हो क्या साथीहरू, गाह्रो छ मलाई। अनि यहाँ लोकटक्क बसेर ढुङ्गामाथि बसेर बोलिरहेको छु म चाहिँ साथीहरू। यो हावा चलिरहेको छ साथीहरू, म बोलेको चाहिँ सुनिन्छ सुनिँदैन थाहा छैन होइन, तर नि बोलिरहेको छु, के बोलिरहेको छु मलाई थाहा छैन है साथीहरू। अनि त्यस्तै छ मेरो जिन्दगानी। बज्यो साथीहरू बिहेमा अहिले त गीत बज्यो, उयो गीत भन्दा नि के भन्छ त्यसलाई, पञ्चे बाजा साथीहरू होइन। अब हाम्रो त आजभोलि त उयो क्या डम्फु पनि हराइसक्यो क्या, डम्फु नै बजाउँदैन। पहिले पहिलेको बिहेमा चाहिँ बजाउनुहुन्थ्यो डम्फु होइन, अहिले त डम्फु नै बजाउनुहुन्न। त्यही अनि बिहे छ भने त हाम्रो त साथीहरू त्यो क्या गीत बजेको सुनेर बिहे रहेछ भन्ने थाहा पाउनुपर्छ क्या, ढोल नै बजाउँदैन क्या। अनि अरूको चाहिँ होइन, यो राई लिम्बू यस्तो यस्तोको चाहिँ के भन्छ त्यो ढोल साथीहरू, ढोल कत्रो कत्रो बजाउँछ नि, पारी माथि माथि बजाएको पनि सुनिन्छ क्या। मैले जस्तो कि खेतमा जाँदा नि खेतमा नि सुनिरहेको त कता बिहे रहेछ भनेको त यहाँ माथि रहेछ क्या साथीहरू। अनि ढोल बजाउँदा सुनिन्छ। अनि हाम्रो चाहिँ त डम्फु हो नि त साथीहरू तामाङको त। अनि हाम्रो त डम्फु नै हराइसक्यो क्या, डम्फु बजाउनु हुन्न। अनि त्यही बजाउनेलाई आजभोलि पञ्चे बाजा पनि त्यति बजाउनु हुन्न, आजभोलि त पञ्चे बाजा पनि छैन, त्यही गीत मात्रै हो क्या साथीहरू त्यो डेकमा साथीहरू। अनि त्यस्तै छ अहिले पञ्चे बाजा बजिरहेको छ साथीहरू, पञ्चे बाजा पनि ल्याएको छ क्या। हाम्रोमा चाहिँ त पञ्चे बाजा त ल्याउनु भएन, हाम्रोमा त डम्फु पनि पञ्चे बाजा पनि ल्याउनु भएन साथीहरू। मलाई मनै पर्दैन फेरि पञ्चे बाजा त साथीहरू, डम्फु चाहिँ हराइसक्यो। त्यो साथीहरू हाम्रोमा त गीत बज्यो भने चाहिँ गीत चाहिँ दह्रो बजाउँछ क्या साथीहरू फेरि। अनि गीत बजेछ भने चाहिँ ए त्यहाँ बिहे हुँदो रहेछ है भन्नुहुन्छ साथीहरू। तर साथीहरू हेर्दै गर्नु होला, म चाहिँ अब यहाँ धेरै बसिसकेँ, अब म जान्छु घरतिर फेरि साथीहरू। तल आयो माथि गयो, यहाँ घरबारी डुल्ने बस्ने छ साथीहरू मेरो दिन चाहिँ आजको चाहिँ। ल त साथीहरू हेर्दै गर्नु होला आज के कस्तो हुन्छ। र म काम त त्यति गर्दिनँ साथीहरू, म आज पनि हल्का हिँड्न मात्रै सक्ने भइरहेको छु होइन। अन्त यो गाईबस्तु हेऱ्यो बस्यो, त्यति छ साथीहरू मेरो काम चाहिँ आजको। अब ड्याडी र भाइ एकछिनमा कति बेला आउनुहुन्छ अनि उहाँहरू पनि फेरि बिहेमा जानुहुन्छ होला साथीहरू। बिहे धमाधम छ यति बेला हाम्रोतिर चाहिँ, ल त हेर्दै गर्नु होला साथीहरू। फोनमा बिरालो चाहिँ यहाँ बसिरहेको रहेछ साथीहरू। अनि त्यहाँ हेर्नु अर्को ठुलो चाहिँ त्यो दुइटा साथीहरू अहिले त कम्ती कुदेर हिँड्ने भएको छ, कम्ती कुदेर हिँड्ने भएको छ, समाउनै सक्दैन क्या साथीहरू तिनीहरूलाई त। अहिले त उनीहरूकै खुसी खुसीमा होइन। अहिले त यता घर पछाडि पनि आउने भएको छ, पहिले त आउँदैन थियो। हेर्नु साथीहरू, आमै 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 के गरेको, आमै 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 नमन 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 नमन, यहाँ हेर आमै अबुई साथीहरू मान्दै मान्दैन क्या। एउटा ऊ यो पर लुकिरहेको छ, एउटा ऊ त्यो हेर्नु न त्यहाँ आइज सोही लुकिरहेको छ क्या त्यहाँ। ऊ एउटा यहाँ सुतिरहेको छ, एउटा यहाँ माउ चाहिँ यो हो, यो माउ हो त्यो बुच्चा। अनि यिनीहरूको काम छैन, अनि यता सुत्छ उता सुत्छ होइन। यहाँ। साथीहरू म चाहिँ अझै म्याउसँग खेल्दै बस्छु। आइज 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 यहाँ बस। हेरौँ कम्ती ठुल्ठुलो भएको छ यिनीहरू, कम्ती ठुल्ठुलो भएको छ। मेरो लुगा च्यात्यो। बहिनी भाइ, बहिनी हो कि भाइ हो म चिन्दिनँ साथीहरू, उस्तो उस्तो छ क्या। अनि म चाहिँ चिन्दिनँ पनि साथीहरू। यिनीहरू चाहिँ यहाँ मस्त हेरौँ त, यहाँ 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 बस, यहाँ बस, यहाँ बस। उह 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 भने नि यिनीहरूको कामै छैन। अनि यताउता कुद्यो, हेरौँ न यस्तो छ यिनीहरूको पारा। यिनीहरू बस्दैन एक ठाउँमा, एक ठाउँमा बस्दैन। यहाँ हेर्न, उसको साथी गयो उपर, अनि ऊ जाँदैछ। हेरौँ न त्यहाँ। अँ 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 हिर्का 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 हिर्का, लु त लु, हेरौँ न यहाँ खेलेको। ऊ ऊ ऊ ऊ खेलेको अरे, खेलेको तिमीहरू खेलेको हो।
आमै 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 आमै, तिमीहरू ठुलो भयो, तिमीहरू ठुलो भयो। साथीहरू दिसा पिसा पनि जता लगेर राख्यो त्यतै गरिदिन्थ्यो कि, अहिले त बाहिर आएर गरेर पुर्दो रहेछ क्या। अहिले यस्तो बुद्धिमान भइसक्यो यिनीहरू, यिनीहरू बुद्धिमान भइसक्यो साथीहरू, बुद्धिमान भइसक्यो यिनीहरू। हेरौँ न खेलेको यिनीहरू। ओइ खेलेको हँ, काम छैन, खेल्यो बस्यो, खेल्यो बस्यो। अस्तिको पालमा चाहिँ साथीहरू एउटा कालो एउटा सेतो थियो होइन, चिनिन्थ्यो। अहिले त एउटा सेतै सेतो छ कि साथीहरू, कुन चाहिँ भाइ कुन चाहिँ बहिनी चाहिँ चिनिँदैन साथीहरू, उस्तै उस्तो छ। अनि साथीहरू यति बेलासम्म हेर्दै हुनुहुन्छ भने अहिलेसम्म हेरिरहँदाखेरि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र लाइक पनि गरिदिनु होला साथीहरू। अनि मिठो मिठो कमेन्ट पनि छोडिदिनु ल साथीहरू। अनि त्यो साथीहरू हावा पनि चलिरहेछ, घाम पनि एकदम चर्को लागिरहेछ। यहाँ कहाँ पसिगयो ल यता साथीहरू, मेरो चाहिँ आजको दिन यसरी नै बिति गयो दिन पनि साथीहरू आज पनि। अनि धत्रुङ्ग त सुकिगएछ साथीहरू सबै नि, लै लै सबै मरेछ नि धत्रुङ्ग त सुकेछ। अब त धत्रुङ्गको समय पनि गएछ साथीहरू, छैन धत्रुङ्ग पनि। यहाँ हेरौँ त यति लाइनै बढ्थ्यो, सबै मरेछ अब त धत्रुङ्ग त। अनि अब त छैन, धत्रुङ्गको सिजन गएछ साथीहरू। अनि यो बाख्राहरू चाहिँ खालि घरमा मात्र आएकै गर्छ र गोठालो। अनि साथीहरू गोठालो गर्दै मेरो चाहिँ दिन गइसक्यो आज होइन। अनि ड्याडी पनि अहिले भर्खर फेरि बिहेमा जानु भइसक्यो, ड्याडी पनि आएर कामबाट आएर पनि जानुभयो होइन। अनि म चाहिँ यहाँ घर नजिकैतिर गोठालो गर्दैछु साथीहरू। अनि मेरो चाहिँ दिन यत्तिकै यत्तिकै गइरहेछ साथीहरू, चर्को घाम लागिरहेछ, एकदम चर्को, के साह्रो चर्को घाम लागिरहेछ साथीहरू। अब पानी चाहिँ नपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझियो नि त साथीहरू होइन। अनि एकदम चर्को मात्रै घाम मात्रै क्या साथीहरू, यो घाम पनि एकछिन पनि धिमिक नभइकन आउँछ घाम, के साह्रो चर्को आएको हो क्या। बिहान यहाँ माथि उदाएदेखि तलसम्म पस्दासम्म एकछिन धिमिक हुँदैन, बादल पनि सबै कहाँ मरिगएछ मरिगएछ। अनि साथीहरू आज चाहिँ घरमै अनि गोठालो गर्दै बसेँ होइन। बिहेमा गीत बजिरहेको छ साथीहरू, गीत बजिरहेको छ। अनि ड्याडी चाहिँ जानुभयो, भाइहरू पनि घरमै छ सानो चाहिँ। अनि म चाहिँ गोठालो गर्दैछु साथीहरू। मकै उम्रिन थालेको छ साथीहरू, यहाँतिर मकै एउटा एउटा उम्रिँदैछ क्या। अनि यहाँ बाख्रा आउनु दिनु भएन साथीहरू, अनि त त्यो बाख्राले खाएपछि त सकिगयो, त्यही भएर साथीहरू गोठालो गर्दैछु। अनि त्यही साथीहरू अब हल्का बिमारी भए पनि काम त गर्नु पर्छ साथीहरू हल्का। अनि त्यही साथीहरू बल्क काम त गरेको छुइनँ मैले आज, त्यही गोठालो मात्रै गर्दैछु कि। आज मैले बिहान पनि काम गरेको छुइनँ, हिजो र आज साथीहरू मैले काम गरेको छुइनँ, मैले अघि भनिसकेको छु साथीहरू। अनि त्यही साथीहरू अब भ्लग आजको यस्तो यस्तै भयो। आज घरमा, आज कतै काममा पनि गइनँ साथीहरू। अब भोलि चाहिँ बिहान बिहानैदेखि काम हुन्छ साथीहरू मेरो। आज पनि जानु चाहिँ मन लागिरहेको थियो खेतमा क्या साथीहरू, खेतमा गइराख्नुपर्छ हाम्रो त होइन। अनि जानु चाहिँ मन लागिरहेको थियो, तर फेरि अनि मम्मीहरू पनि बेमा जानुपर्ने कता के हो के हो साथीहरू, अनि त्यही भएर गइनँ म आज। भोलि चाहिँ साथीहरू खेतमा जानुपर्ने हुन्छ। अनि आज चाहिँ घरमै छु, गाई बाख्रा हेऱ्यो बस्यो साथीहरू। धतुङ्गो खाउँ भनेको धतुङ्गो पनि सबै सुकिगएछ साथीहरू। अस्ति त पहेँलै भइरहेको थियो रुख त, अहिले त हरियो, ए हरियो भन्छ कालो भएछ साथीहरू, पाकेर सुकेर। मेरो यहाँ सुँगुर कराइरहेको छ, सुँगुरलाई पनि चारो दिनुपर्ने साथीहरू, बिजोग छ मेरो घरमा काम साथीहरू। अनि ल त साथीहरू आजको भ्लग पनि अब मेरो चाहिँ गाईबस्तु अब भेला गरेर बाँध्नुपर्ने हुन्छ, त्यहाँदेखि सुँगुरलाई चारो दिनुपर्ने काम छ, अनि खाना सब्जी बनाउनु पर्ने त्यस्तै साथीहरू। अनि रात परिहाल्छ, घाम त्यहाँ पुगिसक्यो। अब साथीहरू गाईबस्तु बाँध्ने बेला भइसक्यो नि त, त्यही भएर अनि अब गाईबस्तु भाइ र म भएर भेला गरेर बाँध्छौँ साथीहरू, गाई र गोरु, गाई गोरु बाख्रा साथीहरू। अनि त्यही साथीहरू आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। अब अर्को भ्लगमा भेट्नुपर्छ है त साथीहरू। Thank you so much for watching guys. अनि त्यही साथीहरू आजको लागि बाई बाई साथीहरू, अर्को भ्लगमा भेट्नुपर्छ है त।